नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको विकास यहाँहरूले नै तिर्नुभएको राजस्व करबाट मात्रै सम्भव छ। त्यसकारण काठमाडौँ महानगरपालिकाले राजस्व र कर सङ्कलनका लागि नयाँ रणनीति पनि बनाउँदै आइरहेको छ। काठमाडौँ महानगरपालिकाले कस्तो खालको कर रणनीति अथवा भनौँ राजस्व सङ्कलनको नीति लिएको छ त, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षको 7 महिनामा 2 अर्ब 60 करोड 58 लाख 59 हजार 923 रुपैयाँ 3 पैसा राजस्व सङ्कलन गरेको छ। महानगरपालिकाले मालपोत, घरजग्गा कर, सवारी कर, मनोरञ्जन कर, विज्ञापन कर, व्यवसाय कर लगायत विभिन्न 66 शीर्षकमा गरी सो राजस्व सङ्कलन गरेको हो। आर्थिक वर्ष 2073-74 मा 2 अर्ब 82 करोड 8 लाख 25 हजार 862 रुपैयाँ 35 पैसा राजस्व सङ्कलन गरेको महानगरले चालु आर्थिक वर्षमा भने 10 अर्ब 27 करोड 41 लाख 7 हजार 435 रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको छ।
काठमाडौँ महानगरपालिकाको चालु आर्थिक वर्ष 74-75 मा हामीले विगत वर्षको भन्दा अलि लक्ष्य बढी पनि छ र त्यो हिसाबले अब यो पछिल्लो चरणमा अन्तिम चौमासिकतिर चाहिँ हामीले कोसिस अझ गरिरहेछौँ। र राजस्व कुल सङ्कलनको कुरा गर्नुहुन्छ भने कर राजस्वहरू खासै वृद्धि हुन सकेको छैन। लक्ष्यको आधारमा गत सालको हाराहारी चाहिँ उठिसकेको छ। अब कतिपय कर शीर्षकहरूमा गत सालभन्दा यो अवधिमा 7 महिना 8 महिनाको अवधिमा बढी नै उठिसकेको छ। अनुदान गत सालभन्दा अझ बढी उठेको छ। अनुदानमा हामीले उपभोक्ता समितिहरू त्यो अन्तर्गतको आयलाई पनि त्यसैमा राखेका छौँ। सरसर्ती हेर्ने हो भने केही बढी उठेको छ, तर जति लक्ष्य राखेका छौँ त्यो आधारमा उठ्नुपर्ने अहिलेसम्म उठ्न सकेको छैन।
महानगरपालिकाले चालु आर्थिक वर्षको 7 महिनामा मालपोत अन्तर्गत 63 लाख 10 हजार 636 रुपैयाँ 76 पैसा राजस्व सङ्कलन गरेको छ। त्यस्तै घरजग्गा कर अन्तर्गत 34 करोड 65 लाख 3 हजार 397 रुपैयाँ 64 पैसा, घरबहाल कर अन्तर्गत 17 करोड 74 लाख 67 हजार 536 रुपैयाँ 6 पैसा राजस्व सङ्कलन गरेको महानगरपालिकाको भनाइरहेको छ। त्यस्तै सवारी कर र मनोरञ्जन करमा भने प्रादेशिक तहले सङ्कलन गर्ने भएका कारण अब भने ती शीर्षकमा राजस्व सङ्कलन हुने छैन। सोही क्रममा घरबहाल कर नेपाल सरकार अन्तर्गत आन्तरिक राजस्व विभागले सङ्कलन गर्ने या स्थानीय निकायले सङ्कलन गर्ने भन्ने टुङ्गो लाग्न नसक्दा राजस्व सङ्कलनमा प्रभाव पर्न गई लक्ष्य प्राप्ति चुनौती बन्न पुग्यो। तर लामो समयदेखि विवादित रहेको घरबहाल कर सम्बन्धी अन्यल अब भने हटेको छ। मन्त्री परिषदको बैठकले घरबहाल करको दोहोरोपनको व्यवस्थालाई हटाएको हो। यससँगै अब घरबहाल करको अधिकार संवैधानिक व्यवस्था अनुसार स्थानीय तहले पाएको छ। संविधानले घरबहाल करलाई स्थानीय तहको अधिकार सूचीभित्र सूचीकृत गरिसकेको छ। अन्तर सरकारी वित्त व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2074 ले पनि घरबहाल करको सङ्कलनको अधिकार स्थानीय तहलाई दिएको छ। आन्तरिक राजस्व विभागले उठाउने गरेको 10% र महानगरपालिकाले उठाउँदै आएको 2% गरी जम्मा 12% नै अब भने महानगरपालिकाले सङ्कलन गर्नेछ। यस व्यवस्थाले महानगरपालिकाको राजस्व सङ्कलनमा वृद्धि भई लक्ष्य प्राप्तिका निम्ति केही सहज हुने देखिएको छ।
अब स्थानीय तह महानगरपालिका लगायत नगरपालिकाको प्रमुख आम्दानीको स्रोत चाहिँ नि बहाल कर हुन सक्छ। त्यसकारण पनि बहाल करलाई हामीले विशेष ध्यान दिएर डाटा प्रष्ट रूपमा अब त्यसमा नीतिगत निर्णयहरू हुन सक्छन्, जस्तै कि यति वर्गफिटसम्म रेजिडेन्स आवासीय प्रयोजनको लागि, त्योभन्दा बढी व्यापारिक प्रयोगको लागि एक। दोस्रो कुरा सडक क्षेत्र लोकेसन जोनिङ गरेर त्यो जोनिङको आधारमा कतिपय क्षेत्रलाई यो व्यापारिक क्षेत्र है भनेर अर्को निर्धारण दर रेट निर्धारण गर्ने हुन सक्लान्। र अर्को कुरा चाहिँ नि त्यो जति वर्गफिट सम्बन्धित ओनरको नाममा घर जग्गा छन् ती घर जग्गामा यतिभन्दा बढी भएकोमा व्यापारिक प्रयोजनलाई हुन्छ, त्यसकारण त्यसले एक्स्ट्रा तिर्नुपर्छ है, चाहे आफैले युज गरोस् एक्स्ट्रा तिर्नुपर्छ है भन्ने पोलिसी अबका दिनहरूमा पनि चाहिन्छ।
राजस्व सङ्कलनका क्रममा महानगरपालिकाले सवारी कर अन्तर्गत 23,50,744 रुपैयाँ, विज्ञापन कर अन्तर्गत 2,38,90,718 रुपैयाँ 66 पैसा, व्यवसाय कर अन्तर्गत 3,79,56,406 रुपैयाँ, बस पार्क प्रवेश शुल्क अन्तर्गत 23,44,870 रुपैयाँ राजस्व सङ्कलन गरेको देखिन्छ। यस्तै नक्सापास दस्तुर अन्तर्गत 17,91,98,122 रुपैयाँ 24 पैसा, बालाजु 22 धारा शुल्क अन्तर्गत 37,93,575 रुपैयाँ, रत्नपार्क प्रवेश शुल्क अन्तर्गत 66,70,405 रुपैयाँ, हल भाडा अन्तर्गत 36,88,000, सिफारिस दस्तुर अन्तर्गत 4,53,01,651 रुपैयाँ 99 पैसा, पर्यटन शुल्क दस्तुर अन्तर्गत 9,04,66,323 रुपैयाँ 76 पैसा, नेपाल सरकार सशर्त अनुदान अन्तर्गत 1,58,91,17,486 रुपैयाँ, उपभोक्ता समूह जनसहभागिता अन्तर्गत 1,38,80,734 रुपैयाँ 64 पैसा राजस्व सङ्कलन भएको महानगरपालिकाको भनाइरहेको छ। महानगरपालिकाले विगतको तुलनामा 2074-75मा बढी लक्ष्य राखेको छ। आर्थिक वर्ष 2073-74मा 2,78,81,16,102 रुपैयाँ राजस्व सङ्कलन वार्षिक लक्ष्य राखेको महानगरपालिकाले चालु आर्थिक वर्षको वार्षिक लक्ष्य भने बढाएर 10,27,41,07,435 रुपैयाँ राखेको छ। काठमाडौँ महानगरपालिका 1 नम्बर वडादेखि 32 नम्बर वडा कार्यालयहरूले चालु आर्थिक वर्षको फागुन महिनासम्मको राजस्व महानगरपालिकामा बुझाइसकेका छन्। महानगरपालिका वडा नम्बर 1 कार्यालयले फागुनसम्ममा 4,37,31,204 रुपैयाँ 94 पैसा राजस्व बुझाएको छ। त्यस्तै वडा नम्बर 2 कार्यालयले 2,76,24,435 रुपैयाँ 35 पैसा, वडा नम्बर 3 कार्यालयले 4,51,10,742 रुपैयाँ 85 पैसा, वडा नम्बर 4 कार्यालयले 4,24,03,642 रुपैयाँ 65 पैसा, वडा नम्बर 5 कार्यालयले 1,13,77,406 रुपैयाँ 99 पैसा, वडा नम्बर 6 कार्यालयले 5,86,88,378 रुपैयाँ 23 पैसा, वडा नम्बर 7 कार्यालयले 2,98,80,595 रुपैयाँ 21 पैसा, वडा नम्बर 8 कार्यालयले 66,37,221 रुपैयाँ 32 पैसा, वडा नम्बर 9 कार्यालयले 3,96,60,809 रुपैयाँ 44 पैसा, वडा नम्बर 10 कार्यालयले 2,74,25,731 रुपैयाँ 29 पैसा, वडा नम्बर 11 कार्यालयले 3,75,34,051 रुपैयाँ 2 पैसा राजस्व बुझाएको छ। त्यस्तै वडा नम्बर 12 कार्यालयले 1,07,15,953 रुपैयाँ 2 पैसा, वडा नम्बर 13 कार्यालयले 2,55,70,157 रुपैयाँ 13 पैसा, वडा नम्बर 14 कार्यालयले 3,06,79,601 रुपैयाँ 59 पैसा, वडा नम्बर 15 कार्यालयले 1,81,57,388 रुपैयाँ 45 पैसा, वडा नम्बर 16 कार्यालयले 4,92,27,825 रुपैयाँ 29 पैसा, वडा नम्बर 17 कार्यालयले 1,03,93,366 पैसा, वडा नम्बर 18 कार्यालयले 40,58,188 रुपैयाँ 87 पैसा, वडा नम्बर 19 कार्यालयले 14,60,812 रुपैयाँ 92 पैसा, वडा नम्बर 20 कार्यालयले 18,68,809 रुपैयाँ 71 पैसा, वडा नम्बर 21 कार्यालयले 55,14,352 रुपैयाँ 32 पैसा, वडा नम्बर 22 कार्यालयले 2,31,92,869 रुपैयाँ 53 पैसा, वडा नम्बर 23 कार्यालयले 28,95,664 रुपैयाँ 40 पैसा, वडा नम्बर 24 कार्यालयले 1,07,36,291 रुपैयाँ 49 पैसा राजस्व बुझाएको छ। त्यस्तै वडा नम्बर 25 कार्यालयले 45,05,350 रुपैयाँ 34 पैसा, वडा नम्बर 26 कार्यालयले 3,33,93,198 रुपैयाँ 90 पैसा, वडा नम्बर 27 कार्यालयले 82,51,130 रुपैयाँ 52 पैसा, वडा नम्बर 28 कार्यालयले 2,53,42,980 रुपैयाँ 11 पैसा, वडा नम्बर 29 कार्यालयले 2,14,08,387 रुपैयाँ 12 पैसा, वडा नम्बर नम्बर 30 कार्यालयले 2,76,52,660 रुपैयाँ 28 पैसा, वडा नम्बर 31 कार्यालयले 3,44,14,029 रुपैयाँ 17 पैसा, वडा नम्बर 32 कार्यालयले 3,21,11,064 रुपैयाँ 22 पैसा राजस्व बुझाएको छ। 1 नम्बर वडादेखि 32 नम्बर वडाको सम्पूर्ण राजस्वलाई एकमुष्ट हेर्दा 75,16,24,235 रुपैयाँ 23 पैसा राजस्व सङ्कलन भएको देखिन्छ। विविध कारणले गर्दा सोचे अनुरूपको राजस्व सङ्कलन हुन भने नसकेको महानगरपालिकाको भनाइरहेको छ।
10 अरब 27 करोड उठ्नुपर्नेमा 2 अरब 60 करोड जम्मा उठेको छ यो फागुन 7 महिनासम्मको कुरामा गर्दाखेरि माघसम्ममा। अब फागुनमा 23 करोड उठेको छ, 283 त भयो होइन, 260 283 त भयो, 2 अरब 83 करोड त उठायौँ, तर 10 अरब 27 करोड चाहिन्छ हामीलाई होइन। त्यसकारण पनि अब लक्ष्यमा हामी 100% पुरा लक्ष्यमा पुग्छौँ, लक्ष्यअनुसार आम्दानी गर्छौँ भन्ने सक्ने अवस्था अझ पनि छैन। तैपनि हाम्रो कोसिस यो 4 महिनामा के छ भने घर घरमा घर दैलोमा व्यवसाय कर टोली सङ्कलन पठाएको छौँ। त्यही व्यवसाय कर टोलीले बाँकी घर जग्गा कर तिर्न प्रोत्साहन गर्ने।
आर्थिक वर्ष 2073-74 को तुलनामा चालु आर्थिक वर्ष अर्थात् 2074-75 को राजस्व सङ्कलनमा सुधारात्मक देखिएको छ। आर्थिक वर्ष 2075-76 मा थप व्यवस्थित बनाउने र लक्ष्य प्राप्तिमा वर्षको सुरुवातबाट नै लागि पर्ने महानगरपालिकाको भनाइरहेको छ। राजस्व सङ्कलनलाई लक्ष्य अनुरूप अघि बढाउन 2075-76 को सुरुवातबाट नै एकीकृत सम्पत्ति कर लागू गर्ने महानगरपालिकाले तयारी गरेको छ।
हिजो घर जग्गा कर मात्र बोलेको छ, त्यसलाई सम्पत्ति भनेर अझ प्रष्ट रूपमा व्याख्या गरेन। अब एकीकृत सम्पत्ति कर भनेको छ। सम्पत्तिमा समान सम्पत्तिमा लाग्ने कर समान हुनुपर्छ। त्यसकारण जोसुकै मान्छेले जतिसुकै मूल्य थपघट गरेर किनोस्, सम्पत्ति एउटै हो होइन। एकजनाले को नाममा रहेको सम्पत्ति दुईजनाले बराबर सम्पत्ति हुने, अनि एकजनाले बेच्दै बेच्दै तेस्रो तहमा गयो भने त्यसको सम्पत्ति मूल्याङ्कन बढी भएमा बढी कर लिने प्रावधान, किनभने उसले प्रपर्टी गेन ट्याक्स तिर्सके नै हुन्छ। त्यहाँनिर उसको प्रपर्टी सेम भयो हुनाले सेम प्रपर्टीमा सेम ट्याक्स लाग्ने नै एकीकृत सम्पत्ति करको उद्देश्य हो। त्यसकारण पनि अबको दिनमा एकीकृत सम्पत्ति कर लगाउनै पर्छ।
महानगरपालिकाले आउँदो आर्थिक वर्ष घरबहाल कर सङ्कलनलाई व्यवस्थित बनाउन नयाँ नीति अवलम्बन गरी राजस्व सङ्कलनमा सुधार गर्ने तयारी गरेको छ। जस अन्तर्गत न्यूनतम आवासीय प्रयोजनका लागि राख्नुपर्ने घर जग्गाको क्षेत्रफल, त्योभन्दा बढी क्षेत्रफल भएमा तिर्नुपर्ने कर, क्षेत्रगत आधारमा बहाल कर निर्धारण, व्यावसायिक, आवासीय र कार्यालय प्रयोजनका लागि प्रयोग भएको घर जग्गाहरूमा बहाल करको प्रावधान, साथै खाली जग्गा बहालमा दिँदा हुने प्रावधान लगायतका कुराहरूलाई स्पष्ट किटान गर्ने तयारी महानगरपालिकाले गरेको छ।
दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।